परमप्रभु परमेश्वरले पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचार र भावनाहरू निरन्तर खराबै मात्र भएको उहाँले देख्नुभयो। औ पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा उहाँले अफसोस गर्नुभयो र मनमा साह्रै दुखित हुनुभयो। र उहाँले लेमेकको छोरो नुहालाई दर्शन दिएर भन्नुभयो, नुहा मेरो छोरो। नुहा, भन्नुहोस् प्रभु। सबैलाई गएर भन्, सबैलाई होसियारी गरा, किनकि अब म यो पृथ्वी र यसमा भएका सबै थोकलाई नाश गर्नेछु। तैँले एउटा जहाज बनाउनु, त्यहाँ दुई दुईवटा प्राणीको जग्गा होस्। नुहा, हे मेरो प्रभु, तपाईँको आज्ञा अनुसार म अवश्य गर्नेछु। नुहाले गोपेरको रुख काटेर जहाज बनाउन सुरु गरे। नुहाले जहाज बनाउँदै परमप्रभु परमेश्वरको सन्देश मानिसहरूलाई सुनाए र तिनीहरूलाई भने, सबैले आफ्नो मन परिवर्तन गर र प्रार्थना गर, परमप्रभु परमेश्वरलाई आफ्नो पापको क्षमा माग, उहाँले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर पश्चाताप गरेनौ, क्षमा मागेनौ भने उहाँले यो पृथ्वीलाई नष्ट गर्नुहुनेछ। तिनीहरूले भने, हामीले उहाँको बात मानेनौ भने के हुन्छ त? नुहा, पानी यति धेरै पर्नेछ, यो सबै पृथ्वीलाई डुबाएर नाश गर्नेछ। फेरि तिनीहरूले भने, हामी तिम्रो कुरा अलिकता पनि विश्वास गर्दैनौँ। नुहा, 40 दिन र 40 रात पानी पर्नेछ, यो पृथ्वीलाई डुबाउनेछ। तिनीहरूले भने, अह, यो हुनै नसक्ने कुरा हो, जे पर्ला पर्ला हामी तिम्रो कुरा विश्वास गर्दैनौँ भन्दै नुहाको धेरै खिल्ली उडाउन थाले। र केही दिन पछि तिनीहरू फेरि नुहा कहाँ आएर भने, खै त पानी परेको, 40 दिन र 40 रात पानी पर्छ भन्थ्यौ। अर्कोले भने, हामीले नुहाको कुरा नसुनेर एकदम ठिक गर्यौँ साथीहरू। र यसरी तिनीहरूले परमेश्वरको आज्ञा नमानेर आफ्नो गलत कामहरू जारी राखे, पाप गर्न छोडेनन्। नुहाको जहाज तयारी भइसकेपछि परमप्रभु परमेश्वरले नुहालाई भन्नुभयो, नुहा मेरो छोरो, अब तैँले 7 किसिमको जानवरहरू जहाजभित्र ल्याउनु, तिनीहरू जोडी जोडी होस् र तँ र तेरो सबै परिवार पनि जहाजभित्र पस। नुहाले त्यसै गरे। यी सब देखेर फेरि ती मानिसहरूले नुहालाई खिल्ली उडाउँदै भन्न लागे, नुहा साँच्चै नै पागल भएछ। र नुहाले फेरि तिनीहरूलाई भने, मेरो भाइहरू हो, तिमीहरू किन आफ्नो मनलाई कठोर बनाउँछौ? आफ्नो पापहरू स्वीकार गर, पश्चाताप गर, प्रभुलाई क्षमा माग र यो जहाजभित्र आऊ र तिमी लगायत तिम्रो परिवार बाँच्नेछौ। तिनीहरू नुहालाई हेरेर खुब हाँस्न थाले। तर एकै पलपछि तिनीहरूले हेर्दा हेर्दै परमप्रभु परमेश्वरले जहाजको ढोका बन्द गरिदिनु भयो। अनि त्यही घडीदेखि नै अलिअलि पानी पर्न सुरु भयो र यसरी पानी पर्दा पर्दा सबै कुराहरू डुब्न थाले। जति पानी परे नुहाको जहाज त्यति नै माथि माथि तर्न थाले। त्यति बेला ती मानिसहरूले नुहाले भनेका एक एकवटा शब्दहरू याद गरे अनि रुँदै कराउँदै बिलौना गर्दै नुहाको जहाजको ढोकानिर ढकढकाउन थाले। हामी मर्न लागेका छौँ, कृपा गरी हाम्रो लागि ढोका खोलिदिनुहोस्, हामी बाँच्न चाहन्छौँ। तर के गर्ने, समय बितिसकेको थियो।
अब नुहाको हातमा जहाजको ढोकाको साँचो थिएन। पानी यति साह्रो बढेको हुनाले तिनीहरू सबै सबै पानीमा डुबेर नाश भए। र यसरी दिनहरू बित्दै गए। 40 दिन पुगेपछि नुहाले जहाजको खिर्की खोलेर बाहिर हेर्दा चारै दिशामा केवल पानी मात्र देखिन्थ्यो। पानी सिवाय अरू केही पनि देखिँदैन थियो। एक हप्तापछि नुहा जहाजभित्र सुतिरहेको बेला अचानक जहाजमा एउटा झट्का लागेको नुहाले महसुस गरे। जहाज रोकियो भन्ने कुरा नुहालाई थाहा भयो। जहाज अरारातको पहाडमा गएर रोकिएको थियो। उसले एउटा खिर्की खोलेर एउटा पन्छीलाई बाहिर उडाइ पठाए, तर त्यो पन्छीले कतै पनि बस्ने ठाउँ नपाएको कारण फर्केर फेरि त्यो पन्छी जहाजभित्रै आए। पानी घटेको छैन भन्ने कुरा नुहाले थाहा पाए। र एक हप्तापछि फेरि नुहाले अर्को पन्छीलाई उडाए। त्यो पन्छी पनि फर्केर आए, तर उसको ठोटमा एउटा रुखको पात च्यापेर आएको थियो। नुहाले अनुमान लगाए अब पानी निकै नै घट्दैछ भनेर। उसले फेरि एक हप्तापछि अर्को पन्छीलाई उडाए। अब यो पन्छी भने फर्केर जहाजमा आएनन्। यसको मतलब पानी पुरै घटेको नुहाले अनुमान लगाएपछि उसले बाहिर निहालेर हेर्दा पानी सुकिसकेको रहेछ। तब परमप्रभुको वचन फेरि नुहा कहाँ आयो, नुहा मेरो छोरो, अब तँ लगायत तेरा सबै परिवार, पशु पन्छी र सबै जनावरहरू जहाजबाट बाहिर निस्क। त्यति भन्नुभएपछि परमप्रभु परमेश्वरले जहाजको ढोका खोलिदिनु भयो। नुहाले परमेश्वरलाई धेरै धन्यवाद चढाए। यसै बीचमा नुहाले आकाशमा इन्द्रेणी लागिरहेको देखे र परमप्रभुले फेरि नुहालाई भन्नुभयो, नुहा मेरो छोरो, यो इन्द्रेणी तैँले देखिराखेका छौ। यसको अर्थ अबको यो संसार अथवा पृथ्वी चाहिँ पानीले म कहिल्यै पनि नष्ट गर्ने छुइनँ। यो त लगायत तेरा सम्पूर्ण परिवार र सम्पूर्ण जीवजन्तुहरूको माझमा मेरो करार हो। आमेन। मित्रहरू, इन्द्रेणीको खास अर्थ चाहिँ अबको यो संसार पानीबाट होइन। दोस्रो पत्रस 3:6 र 7 अनुसार आगोद्वारा नष्ट हुनेछ। प्रिय मित्रहरू, नुहाको त्यो बेलाको संसार र त्यो बेलाको मानिसहरूको व्यवहारहरू र अहिलेको संसार र अहिलेको मानिसको व्यवहारहरू जब हामी टेली गरेर हेर्छौँ, हामीहरूले केही भिन्नता पाउँदैनौँ। नुहाको समयमा जस्तै आजको यो संसार पनि दौडिरहेका छन्। परमेश्वरको डर मान्ने, परमेश्वरको अनुशासनमा बस्ने एकदमै कम पाउँछौँ। भन्नुको अर्थ अब प्रभुको दोस्रो आगमन एकदमै नजिक छ। एफिसी 5:15 र 16 यसरी भन्छ, कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमानी मानिस जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन साह्रै खराब छ। मित्रहरू, समयले मानिसलाई कहिल्यै पर्खिँदैन। समय छँदै प्रत्येक मानिसले आफ्नो निर्णय गर्नुपर्ने हुन्छ। यसकारण पश्चाताप गरौँ, प्रार्थनामा निरन्तर लागिरहौँ अनि सबै कुराको लागि परमेश्वरलाई आफ्नो हृदयभित्रबाट धन्यवाद चढाउँ। Praise the Lord.